साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कालिका शिवाकोटी। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। लमजुङको चिसापानी खानेपानी योजनामा अनियमितता भएको खुलासा, काम नै नगरी रकम भुक्तानी गरेको स्थानीयको आरोप। जीवराज आश्रितको सम्झनामा बुटवलको दीपनगरमा संग्रहालय निर्माण, आश्रितको योगदान र विचार सापेक्ष दस्तावेज अवलोकन गर्न पाइने। र रूपन्देहीको बुटवल थोक कृषि बजार केन्द्रको भवन अलपत्र, सङ्घ प्रदेश र स्थानीय तहको तालमेल मिलेन। अब पूरा समाचार। लमजुङको दोर्दी गाउँपालिका वडा नम्बर 9 चिसापानी खानेपानी योजनामा अनियमितता भएको पाइएको छ। एक घर एक धारा कार्यक्रम अन्तर्गत गाउँपालिकाबाट विनियोजित 9 लाख रुपैयाँको योजनाबाट उपभोक्ता समितिले काम नै नगरी रकम भुक्तानी गरेको हो।
लमजुङको दोर्दी गाउँपालिका 9 चिसापानीमा एक घर एक धारा कार्यक्रम अन्तर्गत खानेपानी योजनाका लागि आर्थिक वर्ष 75-76मा 9 लाख रुपियाँ विनियोजन गरिएको थियो। तर उपभोक्ता समितिले काम सम्पन्न नहुँदै फर्जी बिल भरपाई बनाएर रकम भुक्तानी गरी मनोमानी गरेको स्थानीयको आरोप छ।
सही छाप गरेर फर्जी सबै किर्ते जालसाजी लगाएर पैसा फर्जरी गर्यो। 9 लाख 9 लाख गर्यो। अब त्यो नि गाउँमा कसैलाई थाहा दिएन, हामीलाई थाहा नै छैन है। अनि बाँडेर पैसा यताउति बाँडेछ, अनि कति बच्यो के गर्यो, अनि पछि त्यो कुरो माथि पुग्यो, अनि यस्तो यस्तो भयो भनेर भनेपछि बल्ल अब पैसा उहाँ लगेर के अरे कृषि जागरणमा राखेछ। कृषि जागरणमा राखेपछि फेरि तलबाट गाउँपालिकाको अध्यक्षले के भनेछ भने त्यसरी राख्न मिल्दैन, हामी सबै फसिन्छ, त्यो पैसा तुरुन्त जनता ब्याङ्कमा भने जनता ब्याङ्कमा हाल्दैछ।
खानेपानी आयोजना सम्पन्न गर्नका लागि गत मङ्सिरमा स्थानीय विनोद कुँवरको अध्यक्षतामा उपभोक्ता समिति गठन भए पनि काम नभएको भन्दै चैतमा पुनः तेजबहादुर गुरुङको अध्यक्षतामा नयाँ उपभोक्ता समिति गठन भएको थियो।
सब पहिलाको के अरे समिति सबै उयो छ, अध्यक्ष यिनले चाहिँ भनौँ न के के चाहिँ दबाब दियो, काठमाडौँतिर गयो कि कता गयो चाहिँ आइदिएन। नआउनको कारणले चाहिँ मलाई चाहिँ अध्यक्षको चाहिँ रूपमा राखेको।
खानेपानी योजनामा एस्टिमेट अनुसार 7 र 5 घनमिटरका दुईवटा रिजर्भ ट्याङ्की, एउटा भल्भ च्याम्बर, 1600 मिटर पाइपलाइन र 34 घरमा धारा निर्माणका लागि श्रम र सामग्री गरी 10,44,341 रुपियाँ देखाइएको छ। अनुगमन समितिका सदस्यहरूले पनि स्थलगत अनुगमन नै नगरी गैर जिम्मेवार ढङ्गले रकम भुक्तानीका लागि सिफारिस गरेको पाइएको छ।
काम सम्पन्न भयो भनेर मलाई निवेदन आयो। अनि निवेदन आएपछि मैले फेरि गएर हेऱ्यो। हेर्दाखेरि काम चाहिँ भएको छ, धाराहरू बनाएको छ, तल गएर ट्याङ्की बनाएको छ, अनि यहाँ तल मूल ट्याङ्की पनि बनाएको छ। यो पहिरोले पाइप बगाएर लगेको थियो, त्यो पाइप पनि हालेछ। अब इस्टिमेट मेन कुरो मैले इस्टिमेट हेर्न पाइनँ।
यता गाउँपालिकाले जिम्मेवार पदाधिकारी सहित उपभोक्ता समितिले झुक्क्याएको आरोप लगाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
तत्कालीन नेकपा एमाले संगठन विभाग प्रमुख जीवराज आश्रितको सम्झनामा बुटवलको दीपनगरमा संग्रहालयको निर्माण गरिएको छ। आश्रितको विचार र देनलाई स्मरण योग्य बनाउन अहिले संग्रहालय बनाइएको हो।
तत्कालीन नेकपा एमाले संगठन विभाग प्रमुख जीवराज आश्रितको विक्रमसम्म 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा मृत्यु भयो। निधन पश्चात आश्रितको साथबाट 1300 रुपियाँ निकालिएको थियो। रकमलाई संग्रहालयमा सुरक्षित राखिएको छ। आश्रितले प्रयोग गर्ने घडी र सुन्ने फिलिप्स कम्पनीको रेडियो पनि संग्रहालयमा छन्। आश्रितले भूमिगत हुँदा लेखेका महत्त्वपूर्ण दस्तावेज, पत्र, उहाँका तस्बिर, कुर्सी र अध्ययनका लागि प्रयोग गर्ने टेबल, झोला, सर्वे दृश्यका जीवनी संग्रहालयमा देख्न सकिन्छ।
गहिरो र गम्भीर अध्ययन गर्ने अध्येताहरूको निम्ति आश्रित ग्रन्थ हामी उपलब्ध गराउन सक्छौँ। जीवराज आश्रितको संक्षिप्त जीवनी हामी त्यहाँका चाहिँ आश्रित सङ्ग्रहालय देखाउने व्यक्तिबाट हामी प्राप्त गर्न सक्छौँ, दर्शकहरूले, अवलोकनकर्ताहरूले। सँगसँगै जीवराज आश्रित कस्तो व्यक्तित्व हो, उहाँले राष्ट्रको निम्ति, जनताको निम्ति के गर्नुभयो र नयाँ पुस्ताले उहाँबाट के सिक्न सकिन्छ भन्ने कुराको संक्षिप्त जानकारी पनि त्यसबाट लिन सकिन्छ।
सङ्ग्रहालय अवलोकनका लागि विद्यार्थीहरूलाई निशुल्क र फरक क्षमता भएका र ज्येष्ठ नागरिकका लागि 25 रुपियाँ र अन्य व्यक्तिलाई 50 रुपियाँ टिकटको व्यवस्था गरिएको छ। आश्रितको 75औं जन्म जयन्तीको अवसर पारेर सङ्ग्रहालय खुला गरिएको हो।
यसलाई व्यवस्थित गर्नको लागि यीसँग सम्बन्धित कुराहरू हामीले अझै पनि खोजी गरिरहेका छौँ। यसलाई थप व्यवस्थित गर्ने हामी योजनामा छौँ र सँगसँगै हामीले एउटा जीवराजलाई सबै जनताका माझ, सर्वसाधारणका माझ चिरस्थायी बनाउनको निम्ति यो प्रयत्न गऱ्यौँ र अब हामी जनतासँग प्रत्यक्ष रूपमा जोडिनको निम्ति जीवराज आश्रितको जीवनी सम्बन्धी हामीले एउटा वृत्तचित्र पनि निर्माण गर्दैछौँ। त्यो क्रममा हामी रहेका छौँ।
प्रतिष्ठान आश्रितका समकालीन विचार एवं योगदानका साथै उहाँका प्रकाशित अप्रकाशित मन्तव्य, लेख, खोज तथा अनुसन्धान र त्यसको प्रचार प्रसार र संरक्षणमा जुटिरहेको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
तीन बुँदे माग सहित कोशी नदी कटान डुबान सङ्घर्ष समितिले थालेको रिले अनसन आज 8औं दिन पनि जारी छ। कोशी नदीले कटान गरेको बालीको क्षतिपूर्ति हुनुपर्ने, दुवै तटबन्ध भित्रको जग्गा सुरक्षित हुनुपर्ने र सन् 1954मा भएको कोशी सम्झौता कार्यान्वयन हुनुपर्ने माग गर्दै समितिले गत शनिबारदेखि अनसन सुरु गरेका हुन्। 7 दशकदेखि कोशी पीडितलाई बेवास्ता गर्दै आएकाले अबको अनसन माग पूरा नहुन्जेल जारी रहने पीडितको भनाइ छ।
केही सुनवाई नभएमा हामी एउटा यो वार्ता टोली गठन गरेर काठमाडौँ जान्छु। त्यहाँबाट उहाँ पनि सुन्दैन भने हामी डाइरेक्ट दिल्ली गएर सम्माननीय प्रधानमन्त्री, भारतको सम्माननीय प्रधानमन्त्री नरेन्द्र मोदीज्यूसँग गुहार गरेर हामी के भन्छ भिख मागेर लौटेर घर आउँछौँ।
अनसन थालेको 8औं दिनसम्म पनि सम्बन्धित पक्षको व्यवस्था कायमै रहेकोले आगामी चरणको आन्दोलन अन्तर्गत सिंहदरबार हुँदै भारतको नयाँ दिल्लीसम्म पुग्ने समितिले चेतावनी दिएको छ। हालसम्म कटान र डुबान भएको 56,311 कट्ठा 19 धुर जग्गाको क्षतिपूर्ति भारतले उपलब्ध नगराउँदा उनीहरू आन्दोलित भएका हुन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। कालीमाटी पछिको दोस्रो ठूलो बुटवल थोक कृषि बजार केन्द्र रूपन्देहीमा 2 वर्षअघि निर्माण भएको संरचना अलपत्र परेको छ। उचित व्यवस्थापनको अभाव र समन्वय नहुँदा कृषि उपसडकबाटै आयात निर्यात गर्नु परेको हो।
बुटोल उपमहानगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकार बीचमा आपसी समन्वय नहुँदा बुटोलको कृषि थोक बजार केन्द्रमा करिब 6 करोड रुपियाँ लागतमा निर्माण भएको संरचना अलपत्र परेको छ। विश्व बैंकको सहयोगमा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याकद्वारा निर्माण भएको दोस्रो तलाका सटरहरू प्रयोगविहीन छन्।
नेपाल सरकार अन्तर्गतको प्याट को कार्यक्रम अन्तर्गत यो बनेको हो। यहाँ खास गरी कृषिजन्य उत्पादनलाई बिक्री गर्ने भनेर बनाइयो त्यतिखेर, तर कुनै योजना थिएन त्यतिखेर पनि, त्यति पनि जबरजस्ती बने जस्तो अवस्था थियो त्यतिखेर। यहाँ कुन परियोजनाको कसरी गर्न सकिन्छ, अलिकति राम्रोसँग बनाउनु पर्छ भन्दाखेरि पनि होइन बजेट आएको छ बनाइहालौँ भन्ने एउटा ऊ हो। यसलाई खास त्यस्तो योजनाबद्ध तरिकाले देखिएको छैन। अहिले पनि यसलाई खास गरी कृषिजन्य उत्पादनको लागि त्यहाँ राख्दाखेरि माथि टिन ट्रस छ, टिनको यो बुटोल जस्तो ठाउँ, यो गर्मीको ठाउँमा जस्तै तरकारी फलफुलहरू राख्दा त्यहाँ एकदम टिक्न नसक्ने, बिग्रिन सक्ने सम्भावना अहिले पनि छ।
रूपन्देहीका व्यापारीले शीत भण्डार सहितको संरचना बनाउन आग्रह गरे पनि प्रदेश सरकारले वास्ता गरेको छैन। स्थानीय बजार सञ्चालनको जिम्मा स्थानीय तहमा छ। सरकारले प्रदेशको बजार माने पनि जग्गामा नगरको स्वामित्व भएकाले आफ्नो अपनत्व हुनुपर्ने तर्क उपमहानगरपालिकाको छ।
कृषकको उत्पादनलाई व्यवस्थित गरेर राष्ट्रिय उत्पादनमा टेवा दिनका लागि यो बजार निर्माण भएको हो। यसकारण स्थानीय सरकारले सञ्चालन गर्दा उपयुक्त र नजिकबाट त्यसलाई रेखदेख गर्न सक्ने सबै हुने हुनाले हामीले माथिल्ला सरकारहरूसँग अनुरोध गरेका छौँ र निर्देशन बमोजिम कामलाई व्यवस्थित गरेर अगाडि बढिनेछ।
चीन तथा भारतसहित नेपालका 60 भन्दा बढी जिल्लाबाट तरकारी तथा फलफूल आयात हुने थोक बजारबाट देशभरका 45 जिल्लामा कृषि उपज निर्यात हुने गर्दछन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हरियाली बनाउन ग्रीन बेल्ट अभियान सुरु भएको छ। प्रतिष्ठानका पूर्व विद्यार्थीहरूको पहलमा प्रतिष्ठानका शिक्षक कर्मचारीहरूको सहकार्यमा ग्रीन बेल्ट अभियान सुरु भएको हो। प्रतिष्ठानको पुनर्स्थापना केन्द्रको परिसरमा करिब 210 बिरुवा वृक्षारोपण गरेको छ। प्रतिष्ठानमा अध्ययन गर्न वा उपचार गराउन आउने सबैलाई वृक्षारोपणका लागि सन्देश दिन पनि खोजिएको छ।
रोपण गरौँ। यो राष्ट्रव्यापी अभियानै छ। अहिले भर्खरै हामीले सुन्न आएका छौँ, हाम्रो एमाजोनमा चाहिँ जसले चाहिँ सायद अब संसारकै 20% जति अक्सिजन उत्पादन गर्ने हो, त्यसमा चाहिँ ठुलो आगलागी भइरहेछ। त्यही भएर अन्तर्राष्ट्रिय रूपमै असर पर्ने हुनाले त्यही भएर हामीले आफ्नो आफ्नो ठाउँबाट चाहिँ अभियान गर्न सक्यौँ, हाम्रो यो गर्न सक्यौँ। हामीले आफ्ना फेरि यहाँ हाम्रा धेरै विद्यार्थीहरू पढ्नुहुन्छ, उहाँहरूले चाहिँ उहाँहरू पनि त्यसपछि त्यसबाट चाहिँ सिक्नुहुन्छ। त्यसपछि गएर उहाँहरूले पनि आफ्नो ठाउँहरूमा चाहिँ यस्तै किसिमको अभियानहरू गर्नुहोला।
प्रतिष्ठान परिसरमा लोप हुँदै गएको जमुना, शिरीष, अशोक, विजय साल लगायतका बिरुवाहरू रोपिएका छन्। बोट बिरुवा मासिँदै गएपछि स्वास्थ्यमा समेत असर गर्ने भएकाले प्रतिष्ठानमा ग्रीन बेल्ट अभियान सञ्चालन गरिएको जनाइएको छ। नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै चितवन आउने पर्यटकलाई मौरी देखाउँदै यसको उत्पादन चखाइने भएको छ। मौरी पालनमा अग्रणी मानिएको चितवन पर्यटकीय दृष्टिले मुलुककै तेस्रो गन्तव्य भएकाले मौरी पालन विकास कार्यक्रम भण्डाराले मौरी पर्यटन कार्यक्रम सुरु गर्न लागेको हो। प्रदेश सरकारसँग समन्वय गरी कार्यक्रम सुरु गर्न लागि हो। कार्यालयका प्रमुख शिव रिजालका अनुसार पर्यटकीय क्षेत्र लक्षित गरी कार्यक्रम सञ्चालन गरिनेछ। सो कार्यक्रम कुमरोज र सौराहा क्षेत्रमा लागू गरिने रिजालले बताउनुभयो। यसका लागि प्रदेश सरकारले चालु आर्थिक वर्ष 2076-77 मा 5 लाख रुपैयाँ विनियोजन गरेको छ। पर्यटकलाई लक्षित गरी ती क्षेत्रमा मौरीका घार र उत्पादन देखाउन तथा बिक्री वितरणमा सहयोग गरिने रिजालले बताउनुभयो। मौरी पर्यटनमा विशेष गरी महका परिकार खान पाउनुका साथै मौरीको टोकाइबाट फिजियोथेरापी, एपिथेरापी गराउने, मौरीको पोलन सङ्कलन गरी बिक्री वितरण गर्ने, शाही खुराको उत्पादन गरी पर्यटकलाई बिक्री वितरण गर्न लगाउने लगायतका काम गरिनेछन्। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। हिन्दू नारीहरूको महान पर्व तीजलाई सृजनात्मक रूपमा मनाउने उद्देश्यले सुनसरीको धरानमा तीज विशेष महिला उद्यमी मेला सुरु भएको छ। तीजमा महिलाहरूले प्रयोग गर्ने विभिन्न श्रृङ्गार, पहिरन लगायतका उत्पादनहरूको व्यापारिक मेला धरानमा सुरु भएको हो। धरान महिला सञ्जालको अगुवाईमा महिला उद्यमीलाई सशक्त बनाउन पहिलो पटक मेला आयोजना गरिएको हो।
जहाँ महिला हिंसा हुन्छ र महिला अधिकार जहाँ स्थापित हुँदैन, त्यो चाहिँ एउटा अर्थसँग जोडेको हुन्छ। आर्थिक रूपमा महिला सशक्त भएमा, आर्थिक रूपमा निर्भर भएमा त्यो महिला स्वत चाहिँ महिला हिंसा घट्छ र महिला अधिकारका कुराहरू स्थापित हुन्छ। र हामीले तिज मनाइराख्दाखेरि केवल नाच्ने गाउने, ठुल्ठुला होटलहरूमा गएर चाहिँ खाने मात्रै होइन, तिजमा हामीले अलिकति फरक किसिमले सृजनात्मक उत्पादनलाई जोड दिएका छौँ महिला सञ्जालले।
महिलालाई आर्थिक क्षेत्रमा अघि बढाउन चुनौतीपूर्ण रहेको अवस्थामा उद्यमीहरूलाई प्रोत्साहन गरिएको मेलाले आर्थिक समृद्धिमा टेवा पुर्याउने महिला उद्यमीहरूको भनाइ छ।
यसको लागि चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ। महिलाले मात्रै आयोजना राखेर, यो मेला आयोजना राखेर मात्रै हुँदैन। हामीले जबसम्म हामीले ह्यान्डिक्राफ्ट सम्बन्धी उत्पादनको वस्तुलाई विभिन्न ठाउँ अथवा विदेशतिर लगेर जबसम्म बेच्दैनौँ, यहाँ मात्रै उत्पादन गरेको वस्तु चाहिँ यहीँ चाहिँ समाधान हुन्छ, यहीँ चाहिँ आय स्रोतको बाटो बन्छ भन्ने चाहिँ सोच्नु हुँदैन।
आर्थिक समृद्धिका लागि महिला उद्यमशीलता भन्ने नाराका साथ सुरु भएको मेलामा 25 स्टलहरूमा सुनसरीका महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू बिक्री तथा प्रदर्शनीमा राखिएका छन्।
नेवार समुदायले लमजुङ सदरमुकाम बेसी सहर सहित जिल्लाका विभिन्न स्थानमा रोपाई जात्रा मनाएका छन्। विशेष गरी रोपाई जात्रा असार महिनाको धान रोपाई सकेपछि मनाउने प्रचलन छ। ठाउँ अनुसार फरक फरक समयमा रोपाई जात्रा मनाउने गरिए पनि लमजुङका नेवार समुदायले भने श्रीकृष्ण अष्टमीको दिनमा मनाउने गरेका छन्। किसानहरूको श्रम मुख्यतया धान रोपाई भएकोले यसैलाई सांस्कृतिक महत्त्व दिई पर्वको रूपमा मनाउन थालिएको हो।
नेवार विभिन्न ठाउँमा विभिन्न दिनमा गर्छन्, तर हामी चाहिँ कृष्ण जन्माष्टमी, कृष्ण जन्मेको उपलक्ष्यमा खुसियालीमा हामी यो गर्छौँ। यो गर्नुको मुख्य उद्देश्य भनेको वास्तवमा किसानको महत्त्वलाई झल्काउनको लागि हामीले खेती किसान गर्नुपर्छ। खेती किसानबाटै हाम्रो जिउ ज्यान धानिएको हुन्छ भन्ने कुरालाई को लागि हामीले यो जात्रा मनाउने गरेका हौँ।
रोपाई जात्रामा स्त्रीको भेषमा सिँगारिएका पुरुषहरू पञ्चे बाजाको तालमा धान रोपाईको नक्कल गर्दै नाच्दै गाउँदै हिँड्छन्। बेसी सहरमा निकालिएको रोपाई जात्रामा हजारौं दर्शकहरूको भिड रहेको थियो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान पारस खड्काले रूपन्देहीका केही विद्यार्थीहरूलाई क्रिकेट सिकाएका छन्। एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले कप्तान पारसलाई ल्याएर प्रशिक्षण चलाउँदा यो अवसर उनीहरूलाई मिलेको हो। शनिबार पूर्व राष्ट्रिय क्रिकेटर शक्ति गौचनको ओमसतियाको पर्स स्थिति स्टार क्रिकेट एकाडेमीमा पारसले क्रिकेट खेलबारे विद्यार्थीलाई सिकाउन पुगेका थिए। कप्तान पारसबाट क्रिकेटबारे केही जानकारी पाएपछि अनुशासन, मेहनत, आत्मविश्वास र खेलप्रतिको लगाव बढेको परीक्षार्थीहरू बताउँछन्।
आउट पार्नलाई मेहनत गरेपछि हामीले आफ्नो टार्गेट एचिभ गरिन्छ क्या। हामीले मेहनत गरेपछि बल्ल आफ्नो टार्गेट एचिभ गरिन्छ। त्यही भएर हामीले मेहनत गर्नुपर्छ।
जिल्लाका विभिन्न 60 बढी विद्यालयमा अध्ययनरत गर्ने 400 बढी विद्यार्थीलाई कप्तान पारसले क्रिकेटका बारे आधारभूत कुरा सिकाएका हुन्।
कन्फिडेन्स तिमीसँग छ भने you will go a long, long, long way. र सबभन्दा ठुलो गल्ती भनेको don't try and copy anyone, please है। आफ्नो बलिङ के छ, आफ्नो ब्याटिङ के छ, त्यसलाई कसरी सुधार्ने हुन्छ नि, त्यसलाई कसरी राम्रो बनाउने, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हो सबैजनाको लागि।
एक्सपर्टका बुटौल शाखा निर्देशक रोशन कडेलले व्यवसायसँगै नेपाली क्रिकेट खेलको विकासमा सहयोग पुर्याउने उद्देश्यले पारसलाई ल्याएर प्रशिक्षण चलाएको बताएका छन्। अन्त्यमा प्रमुख समाचार। लमजुङको चिसापानी खानेपानी योजनामा अनियमितता भएको खुलासा, काम नै नगरी रकम भुक्तानी गरेको स्थानीयको आरोप। जीवराज आश्रितको सम्झनामा बुटौलको दीपनगरमा सङ्ग्रहालय निर्माण, आश्रितको योगदान र विचार सापेक्ष दस्तावेज अवलोकन गर्न पाइने। र रूपन्देहीको बुटवल थोक कृषि बजार केन्द्रको भवन अलपत्र, सङ्घ प्रदेश र स्थानीय तहको तालमेल मिलेन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।